झापा जिल्ला शिवसताक्षी नगरपालिकामा रहेको फेस नेपालले आयोजना गरेको यस म्याराथनमा झापा जिल्लाको मात्रै नभएर विभिन्न जिल्लाहरूबाट आउनुभएका सम्पूर्ण आदरणीय हाम्रा अतिथि खेलप्रेमी महानुभावहरूलाई न्यानो अभिवादन गर्दै हामी यस कार्यक्रमको सुरुवात गर्दैछौँ। आजको यो म्याराथनमा को फर्स्ट, को सेकेन्ड, को थर्ड हुनुहुनेछ भन्ने कुरा चाहिँ अब हामी भिडियो हेर्दै जानेछौँ। सो लागौँ है त भिडियोतिर।
आयोजक कमिटीको हाम्रो सम्पूर्ण मेम्बरहरू यहाँनिर अन्डर 14को भ्याटनको कोही हुनुहुन्छ भने तपाईँले यहाँनिर निहालेर उहाँलाई पछाडि राखिदिनु होला। अन्डर 14को बाबुहरू पछाडि बस्नुहोस्, अन्डर 14को नानी बाबुहरू पछाडि बस्नुहोस्, भ्याटनको अलिक पछाडि बस्नुहोस् त। भ्याटनको खुल्ला तर्फलाई यहाँ अहिले खुल्ला तर्फलाई मात्रै छोडिदिनुहोस्।
हामीसँग यहाँ खुल्ला, भ्याटनान र अन्डर 14को क्याटेगोरी रहेको छ। तिनवटा क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्डलाई विभिन्न प्राइजहरू छुट्याइएको छ।
भ्याटनको त्यस पछाडि बस्दैन होला। भ्याटनको 5 मिनट पछाडि हामी भ्याटनको गर्नेछौँ र त्यसको 5 मिनट पछाडि हामी अन्डर 14को गर्नेछौँ। हाम्रो मेयर साहब शिवसताक्षी नगरपालिका नगर विकास मेयर रन हाम्रो यहाँबाट स्टार्ट भएर झिलझिले 87 गेटबाट ओपन गरेर सुन्नु होला। तपाईँहरू 87 गेटबाट त्यहाँनिर हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिक ओपनको 87 हो, त्यहाँदेखि तपाईँहरू देख्नु भएको छ नि होइन तपाईँहरूले? ल, हाम्रो मेयर साहबले यो रिबन काट्न साथ आजको हाम्रो रन स्टार्ट हुनेछ ओपनतर्फको, र सिटी बज्ने साथ तपाईँहरू सिटीलाई पर्खिनु होला है। हाम्रो मेयर साहबले रिबन काट्दै हुन्छ, यसलाई उद्घाटन गर्दै हुन्छ ओपन यो रनलाई। यस दौडको म्याराथनको उद्घाटन हाम्रो नगर मेयर साहब, त्यसै गरी रोशन थोप्रा, मेघाङ थोप्रा रोशनज्यू, त्यसै गरी हाम्रो उपमेयर म्याम नरमाया कार्की, त्यसै गरी विष्णु प्रसाई वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा नम्बर 8 का सन्त प्याउदेनज्यू, त्यसै गरी वडा नम्बर 11 का बहादुर आङ्बोज्यू, त्यसै गरी 9 का दिल्ली फ्याम्बोज्यू, नगर खेलकुद विकास समितिका अध्यक्ष सुरज रिङ्गालेनज्यू, त्यसै गरी हाम्रो आदरणीय समाजसेवी अङ्कल गणेश प्रधानज्यू, हाम्रो आदरणीय दाई दुर्गा नेमाङज्यू र त्यसै गरी हाम्रो चारेली अरिदमन बा गढका गढसाप राजु बस्नेतज्यू, उहाँहरू हामी साथमा हुनुहुन्छ। र अब भने र त्यसै गरी झापा जिल्ला ट्राफिकका इन्चार्ज गणेश पौडेलज्यू, उहाँहरू हाम्रो माझमा हुनुहुन्छ, हाम्रो आजको अतिथिहरू। र आजको हाम्रो प्रमुख अतिथि मेयर साहब मेघाङ थोप्राज्यूले रिबन काटेर यस दौडलाई उद्घाटन गर्दै हुनुहुन्छ। कृपया जोरदार ताली।
यहाँबाट खुल्ला म्याराथनको टिम चाहिँ अगाडि बढिसक्नु भएको छ। अब पछाडि भ्याटनन रहेको छ। अब पालो रहेको छ भ्याटननको र भ्याटनन पछि अन्डर 14को पालो आउनेछ र भ्याटननको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रा आदरणीय यस नगरका प्रमुख हाम्रा आदरणीय मेघाङ थोप्रा रोशनज्यूले आफै स्वयं पनि यहाँ यसरी रिबनहरू टाँगेर सहयोग गरिरहनु।
यो चाहिँ भेटनान ग्रुप, यो चाहिँ भेटनानको अब रेडी।
भ्याटनको टिम पनि म्याराथनको लागि अगाडि बढिसक्नु भएको छ भने अब हामीसँग रहेको छ अन्डर 14 को पालो हो, त्यसको लागि रेडी भइराख्नु भएको छ। अन्डर 14 को चाहिँ अब यहाँ रेडी भइरहेको छ। अन्डर 14 को लागि हाम्रो आदरणीय मेकाहाङ थोप्राज्यू, रोशनज्यूले चाहिँ यहाँ रिबन काट्नलाई रेडी भएर बसिराख्नु भएको छ। सम्पूर्ण पत्रकार साथीहरू पनि अगाडि क्यामेरा र फोनहरू लिएर बसिसक्नु भएको छ। अब रेडी अन्डर 14।
र अन्डर 14 को सबैले तयारी बस्नु होला। सबैजना तयार हुन्छ नानीहरू? ल रेडी हुनुहोस् है। फेरि पनि अन्डर 14 को रनलाई उद्घाटन गर्नुहुन्छ हाम्रो मेयर साहब मेघाङ थोप्रा। र रेडी, 1 2 3।
अन्डर 14 को ग्रुप पनि यहाँदेखि निस्किसकेपछि अब हामी सँगसँगै यो ग्रुपलाई पछ्याउँदै पछ्याउँदै तिनटै हाम्रो विधाको ग्रुपहरूलाई भेट्ने गरी हामी अगाडि बढ्नेछौँ र सम्पूर्णको भिडियोहरू हामी यहाँ क्याप्चर गरेर लिएर आउनेछौँ बाटोमा।
बजारमा म्याराथनमा आउनेहरूका के के छ? मेडिसिन,
हाम्रो स्वयंसेवक नानीहरू बसिरहनु भएको
मेडिसिन छ है, उहाँहरूको लागि भनेर मेडिसिनहरू राखिएको छ। यो राष्ट्र रमणीय देखिरहेछ। सो यो म्याराथनको लागि आउनुहरूको लागि फर्स्ट एकजना उहाँ चाहिँ दुधे आइपुग्नु भएको छ। सो उहाँलाई welcome गर्दै ताली ताली बजाऊ ताली। ल फर्स्ट उहाँले दुधे पार गरिसक्नु भएको छ। ओके, दुधे बजारमा सेकेन्ड। ओके, एकदमै सुरक्षा एकदमै सुरक्षा चाहिँ खटाइएको छ। सो फर्स्ट शिवसताक्षी म्याराथनको फर्स्ट चाहिँ उहाँ अगाडि ठ्याक्कै अहिले झिलझिले इलाका प्रहरी कार्यालयकै अगाडि आइपुग्नु भएको छ। हामी उहाँलाई वेट गर्नेछौँ, किनभने हामीले दुधेदेखि उहाँको भिडियो एकदमै खिचेर चाहिँ हामी क्रस गरेर झिलझिले अलरेडी आइसकेका छौँ भने अब हाम्रो यहाँ यस नगरका प्रमुख आदरणीय मेघाङ थोप्पाज्यू रोशन ज्यूको पनि यहाँ सवारी भइसकेको छ भने अब हामीसँग म्याराथनको फर्स्ट जो चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ उहाँ हाम्रा ट्राफिक पुलिसको सुरक्षा सँगसँगै आइपुग्नु भएको छ। सो उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी। फर्स्ट सेकेन्ड बस कन्फर्म। ल हामी रमितेमा आइपुगेका छौँ। सो रमितेसम्म पनि उहाँलाई पछ्याउने सायद निकै पछाडि हुनुहुन्छ होला। सो रमितेसम्म आइपुग्दाखेरि अहिलेको शिवसताक्षी फर्स्ट म्याराथनमा चाहिँ उहाँको पहिलो नाम दर्ता हुनेछ,
वाला त सकियो अब।
किनभने उहाँलाई पछ्याउनको लागि पछाडि निकै पछाडि मात्रै हुनुहुन्छ मान्छेहरू। ओके, प्रथम शिवसताक्षी म्याराथनमा भाग लिएर चाहिँ आज पहिलो नम्बरमा यहाँ यो गेटसम्म आइपुग्ने हुने व्यक्तित्व चाहिँ अब आउँदै हुनुहुन्छ, जस्ट आइपुग्ने बेला भयो। सो उहाँलाई रिबन अगाडि रेडी बनाएर राखिसकिएको छ।
हामीले उनीहरूलाई लिएर तलै जाने हो।
छिटो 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 जानु। सेकेन्ड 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 सेकेन्ड। अब सेकेन्डलाई पर्खिनै बिर्छ, सेकेन्डलाई आइपुगिसक्यो।
करण रावल, बझाङले बझाङ।
काठमाडौँ हो एड्रेस? बझाङ।
ल कङ्ग्रेट्स।
हजुरको नाम के हो भन्नुहोस् त?
करण रावल, बझाङ।
घर तपाईँको? फोटो चाहिँ खिचिदिउँ त लु। यहाँ उयो लु, खै बधाई खै।
विभागको टिममा
लु, बधाई बधाइदिनु त लु। कुन टिममा हो?
सेनाको त्रिभुवन आर्मी क्लब।
अहिले क्लबमा
त्रिभुवन आर्मीको। अहिले तपाईँसँग कुरा गर्नु।
ल, बधाई छ, बधाई छ, बधाई छ। बधाई छ, शुभकामना। ए फोटो खिचिदिनु अरे चन्द्रजीको।
ओके, सेकेन्ड
दबा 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 दबा।
ल थर्ड थर्ड ल। ओके ल थर्ड पनि वाह।
फोर्थ त खै हरायो होला नि।
होइन, यहीँ छ नि फोर्थ पनि।
ए फोर्थ पनि आइसकेको छ।
ल first second third fourth fifth. ल 205जना है।
ओके,
किन?
ल
कुदेको हो, यतिको कुदेको अनि
खतरा कुदेको हो भाइ।
नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम करण रावल।
ए, तपाईँको एड्रेस?
बिथरची गाउँपालिका, वार्ड नम्बर 9, बझाङ।
ए, प्रोग्राममा जुन पहिलो हात पार्नु भएको छ फर्स्ट है, सो हजुरलाई धेरै धेरै बधाई अनि शुभकामना। हजुरको हरेक दिन हरेक यो आउने दिनहरूमा सधैँभरि उन्नति प्रगतिको कामना गर्न चाहन्छौँ।
Thank you sir.
आजको यो म्याराथनमा हाम्रो फर्स्ट बोय हुनुहुन्छ उहाँ चाहिँ, सो उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, thank you sir.
ल आज कस्तो फिल भयो त? आज त जाडो जाडो पनि थियो होइन, कुद्न मजै आयो होला।
बिहान चाहिँ मजा भयो, तर
गर्मी आज बिहान बिहान जाडै थियो, अब सधैँको जस्तै फेरि बिहानै टिलिक्कै भएको भए चाहिँ होइन, यतिखेर दौडिन धेरै गाह्रो हुन्थ्यो।
तर मजै भयो दौडिनु है।
तपाईँको नाम चाहिँ?
मेरो उदिप राई।
तपाईँको?
नमस्कार, मेरो नाम चाहिँ अनन्त राई।
ओके, तपाईँको?
म चाहिँ सिटिक लुम्बार।
म चाहिँ एन कुमार राई, घर भोजपुर।
ए ओके, सबै गेस्टहरू हुनुहुन्छ है, तपाईँहरूलाई welcome छ हाम्रो ठाउँमा है। आइदिनु भयो, पार्टिसिपेट भइदिनु भयो र तपाईँहरूले यो आज बिहान बिहानै है, आज बिहान बिहानै चाहिँ शरीरलाई डराइदिएको हो यतिको चाहिँ होइन। ल thank you so much. हाम्रा आदरणीय दाई शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 का हाम्रा अध्यक्षज्यू बहादुर आङ्गो दाई हामीसँग हुनुहुन्छ। नमस्कार दाई, आजको यस कार्यक्रममा केही शब्दहरू राखिदिनुहोस्, के कस्तो भइरहेको छ?
नमस्ते। आज यो जुन तरिकाले यो फेस नेपालद्वारा आज यो प्रथम यो खुला म्याराथन अनि समूह चरण र यो भेटरान लगायत 3 चरणले यहाँनिर आज सम्पूर्ण कार्यक्रम जुन भएको छ म्याराथन, यो 10 किलोमिटरको रनिङमा आज जो जो सहभागी हुनुभएको छ उहाँहरू first, second, third, fourth, fifth हुनेहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
हजुर
र आज यस फेस नेपालद्वारा आयोजित यो प्रथम शिवसताक्षी यो रनिङ यो म्याराथनलाई चाहिँ म्याराथनमा यसरी नै यो कार्यक्रमहरू स्वास्थ्यको लागि र राष्ट्रको लागि खेलकुदलाई अति आवश्यक कुरा हो र यसरी नै यो कार्यक्रमहरू भइराख्नुपर्छ।
हजुर,
र हाम्रो यो शिवसताक्षी नगरपालिकाको तर्फबाट पनि स्थानीय तहको तर्फबाट पनि हामीले यसलाई समर्थन गरेर जानुपर्छ र सरसहयोग गरेर यसलाई संरक्षण गरेर लिएर जानुपर्छ र आगामी दिनहरूमा पनि यसै कार्यक्रमहरू भइराख्नुपर्छ यो स्वास्थ्यको लागि भए पनि भन्ने कुराहरू राख्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद दाइ। ओके, आज शिवसताक्षी फेस नेपालले यो गरेको कार्यक्रमको म्याराथनमा चाहिँ अन्डर 14 चाहिँ हाम्रो प्यारी प्यारी बहिनी, दुईजना बहिनी फर्स्ट एन्ड सेकेन्ड भएको छ। नमस्ते बहिनी, तिम्रो नाम?
नमस्ते। जुही राई।
जुही राई।
हजुर।
फर्स्ट होइन आज म्याराथनमा अन्डर 14 को चाहिँ फर्स्ट बहिनी जुही राई।
हजुर।
र नमस्ते
के फर्स्ट भयो कि
मेरो नाम चाहिँ विनिता राई।
विनिता राई। सो सेकेन्ड चाहिँ विनिता राई, दुईजना दिदी बहिनी हो।
हजुर।
ए अनि के साह्रो राम्री त, के खाएर यति राम्री भएको? ल
बहिनी चाहिँ फर्स्ट, दिदी चाहिँ second।
thank you so much है पार्टिसिपेटको लागि। ल आइदिनु भयो, धेरै धेरै धन्यवाद है। सधैँभरि यसरी नै उन्नति प्रगतिको कामना गर्दछौँ हजुरहरूलाई, धन्यवाद। यससँग पार्टिसिपेट गर्दै हजुरको नाम?
नमस्कार सम्पूर्णमा, मेरो नाम प्रदीप खावा हाङराई र मेरो स्थायी ठेगाना चाहिँ भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका 7 हो। र विशेष गरी चाहिँ पढाइको सिलसिलामा म चाहिँ महेन्द्र मोरङमा अध्ययनरत छु र विशेष गरी चाहिँ यो छुट्टीको अवसर प्राप्त गरेर यहाँ जुन चाहिँ रनिङमा आउने अवसर प्राप्त भयो, एकदमै खुसी महसुस चाहिँ भइरहेको पक्कै पनि छ।
ओके, जे छुट्टीको समयलाई सदुपयोग गरियो होइन, एकदमै हँसिलो मुहारको धनी हुनुहुँदो रहेछ होइन, एकदम रमाइलो गरी आजको बिहानी पनि रमाइलो गरी बित्यो होइन, रमाइलो गरी जे होस् आज बिहान बिहानै जाडो जाडै थियो, रमाइलो गरी नै आइयो होइन,
हजुर, एकदमै सर, एकदम सर। हजुर, मौसम चाहिँ एकदमै प्रतिकूल नै थियो सर, तर पनि जे होस् रनिङ गर्नको लागि चाहिँ एकदमै राम्रो भनौँ न। र जुन चाहिँ आजको रुट पनि एकदमै मलाई मन पर्यो, जुन चाहिँ यो जङ्गलको मध्य बिचमा अवस्थित सडकमा यात्रा गर्दाखेरि एकदमै चराचुरुङ्गीहरूको चिरबिर आवाज सुन्दै सुन्दै एकदमै छुट्टै किसिमको चाहिँ अनुभव बटुल्न पाइयो भनौँ न यो स्थानमा आएर।
एकदमै राम्रो नेचुरल अनुभव भयो होइन।
हजुर, एकदमै, हजुर, पक्कै
Okay, thank you so much हजुरलाई यो मिठो कुराको लागि।
हुन्छ, हस्, धन्यवाद।
ब्लगको नाम?
सानो ह्याङले ब्याङ लिनुभयो।
हेलो नमस्ते, दाइको के ब्लग?
सानाहाङ लिबाङ लिम्बू।
साना
सानाहाङ लिबाङ लिम्बू।
सानाखाङ इमाङ लिम्बूको युट्युबमा गएर चाहिँ सब्सक्राइब, लाइक र मन परेर अथवा केही जानकारी दिनु छ भने कमेन्ट पनि गर्न नभुल्नु होला भन्न चाहन्छु र दाइलाई माया गरिदिनु होला।
Okay, so thank you so much है। Welcome छ तपाईँहरूलाई शिवसताक्षी नगरपालिकामा यो भएको प्रथम म्याराथनमा सहभागी हुनुभएका हजुरहरू सम्पूर्ण जति पनि गेस्टहरू हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई welcome है, शिवशताक्षीमा welcome.
दाइकोमा
So आज तपाईँहरूलाई कस्तो फिल भएको छ, आज कतिको एक्साइटेड, कतिको रमाइलो भइरहेको छ?
म त खुसी नै छु, फर्स्ट भएँ होइन, त्योभन्दा ठुलो के हो र।
सो आज
र अर्को चाहिँ नयाँ ठाउँमा एक्सप्लोर गर्न पायो होइन, त्यो ठुलो कुरो हो हाम्रो।
ओके,
खोइ फर्स्ट सेकेन्ड थर्डसँग अब
ल thank you so much है हजुरहरूलाई पार्टिसिपेटको लागि।
Thank you, bye bye.
हाम्रो शिवशताक्षी नगरपालिकाको उपप्रमुख हाम्रा आदरणीय दिदी नरमाया कार्की दिदीसँग केही कुराकानी गर्नेछौँ। यहाँनैदेखि हामी सँगै यहाँ घाम पानी केही नभनिकन होइन, आज त जाडो जाडै थियो, जाडो साडो सब छोडेर उहाँ चाहिँ हामी सँगै बिहानै उपस्थित हुनुहुन्छ। सो कस्तो फिल भइरहेको छ तपाईँलाई आफ्नो यो ठाउँमा होइन, यो कुराहरू भइराख्दाखेरि?
साँच्चै भन्नुपर्दा यो ठाउँमा यो जुन एउटा म्याराथन दौडको प्रोग्राम राखियो, साँच्चै नै भन्नुपर्दा यो एउटा नगरको गौरवको कुरा पनि हो।
हजुर हजुर
यसमा चाहिँ धेरै जिल्लाबाट सहभागी हुनुभएको छ।
हजुर,
त्यसले गर्दाखेरि यो कार्यक्रम हामीले निकै लामो दौड प्रतियोगिता राखेका छौँ। 10 किलोमिटर भनेको निकै लामो हो, किनभने हामीले माइधारदेखि सुरु गरेर हामीले 87 धामसम्म ल्याएका छौँ।
निकै लामो।
त्यो बिचको दौरानमा चाहिँ माइधारबाट 5 किलोमिटर पश्चिम आउँदा निकै नै गाडीको चापहरू पनि थियो। त्यो गाडीको चापहरूलाई पनि व्यवस्थापन गर्दै ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ असहज भएको बेलामा पनि धेरैलाई त्यहाँ उद्धार र प्राथमिक उपचार गर्ने गरी हामीले व्यवस्थापन गरेका थियौँ र धेरै सहभागीहरू दौडेर आइपुग्नु भएको छ।
हजुर हजुर, पक्कै पनि।
यसमा धेरै हर्ष हौलासका साथ उहाँहरूले निरन्तरता दिनुभएको थियो र जब झिलझिलेबाट 4 किलोमिटर माथि चाहिँ शान्त वातावरण, उहाँहरूलाई कुद्न पनि अलिकति सहज हुने खालको वातावरण पनि थियो।
हजुर,
त्यसले गर्दा त्यसमा चाहिँ महिलाहरू पनि धेरै उत्साहित भएर कुद्नु भएको छ।
एकदमै। हजुर,
यसमा धेरै महिलाहरूले पनि खुसी व्यक्त पनि अघि गरिसक्नु भएको छ। यो खेल र दौड साँच्चै नमुना नै रहेको छ।
एकदमै एकदमै
त्यसले गर्दाखेरि यो 87 धाम पर्यटक स्थल यो चाहिँ धाममा आएर उहाँले जुन गरेका एउटा गलेका कुराहरूलाई पनि यहाँ चाहिँ यो रमणीयले उहाँलाई एकदम मनोरञ्जन दिएको छ।
एकदम शान्त बनाइरहेको छ है।
यो शान्त वन वातावरण राम्रो छ। त्यसले गर्दाखेरि यो कार्यक्रम अत्यधिक राम्रो छ। यसमा भनेको 87 प्रेसहरू पनि सहभागी हुनुहुन्छ, रेड क्रसको पनि सहभागी हुनुहुन्छ।
हजुर
यहाँ चाहिँ ट्राफिकहरूले पनि जिल्लाको नेतृत्वमा रहने प्रमुखै पनि आइरहनु भएको छ, सुरक्षाकर्मीहरू पनि आउनुभएको छ।
हजुर
यस्ता दौडले सबैलाई हौसला बढ्नेछ र योलाई चाहिँ एउटा दौडलाई चाहिँ फेरि पनि आउने भविष्यका लागि खेल्नुहुने, दौडिनु हुनेहरूको एकदम अन्तिम लक्ष्यमा पुग्नुहोस् भन्ने शुभकामना दिँदै नगरबाट उहाँहरूलाई जो विजय हुनुभएको छ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
आजको शिवसताक्षी नगरपालिकामा रहेको फेस नेपाल संस्थाद्वारा सञ्चालित यो म्याराथन कार्यक्रमलाई हामीले आज समाप्त गरिसकेका छौँ। यस्तै यस्तै भिडियोहरू लिएर फेरि आउने बाचा गर्दै तपाईँहरूको माझमा अर्को भिडियो चाँडै लिएर आउने बाचा गर्दै अहिले तपाईँहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू, फेरि भेट्नेछौँ। नमस्ते, शुभ दिन, बाई बाई।